4 जना जेनजी मन्त्री थपिँदै सोमबारसम्म शपथको तयारी। केपी ओली र बालेन सहित 13 जना विरुद्ध जाहेरी, पक्राउ गरी अनुसन्धान गर्न माग। मुठभेडको सम्भावनाले झस्किँदै प्रहरी। कसरी अगाडि बढ्दैछ केपी ओली र लेखक विरुद्धको जाहेरी, यसबारेमा महत्त्वपूर्ण जानकारी। एमाले सचिवालय बैठक, लिखित रूपमै मागियो केपी ओलीको राजीनामा। को उभिए प्रतिरक्षामा, यसबारेमा महत्त्वपूर्ण जानकारी। सर्वदलीय बैठकमा प्रधानमन्त्री कार्कीले भनिन्, जेनजीको वास्तविक लिडर को हो मलाई पनि थाहा छैन। महेश बस्नेतको प्रशंसा गर्दै केपी ओलीले भने, उनै रहेछन् एक्लो बहादुर। दलका नेतालाई प्रधानमन्त्रीको आग्रह, परिवर्तन आत्मसात गर्नुहोस्, तपाईहरू बिना चुनाव सम्भव छैन। दलहरूलाई प्रधानमन्त्रीको सन्देश, चुनावमा सहभागी नभए विषम परिस्थिति आउँछ। केपी ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरिएकोमा कंग्रेस एमालेको आपत्ति। गृहमन्त्रीको यस्तो जवाफ। सचिवालयमा विष्णु पौडेलले पनि भने, विद्या भण्डारीलाई welcome गरौं, सेनाले हामीलाई जोगाएर मात्र हो, नत्र किचिमिची पारिसक्थे भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने, 8 किसिमका भत्ता वितरण सम्बन्धी नयाँ कार्यविधि, के के गरियो सहजीकरण, यसबारेमा महत्त्वपूर्ण जानकारी। केपी ओलीको राजीनामा माग्दै अष्टलक्ष्मीको लिखित प्रस्ताव, हामी पुरानाले बिदा लियौं। राष्ट्रपति पौडेलले बोलाएको बैठकमा राप्रपाले राख्यो 8 एजेन्डा। काठमाडौँमा र्याली प्रदर्शन जस्ता कार्यक्रम गर्न कसैलाई पनि स्वीकृति नदिने निर्णय। क्यानसँग समझदारीमा आए सन्दीप लामिछाने, सेन्ट्रल कन्ट्र्याक्टरमा फर्काउने तयारी। प्रधानमन्त्रीलाई दलहरूको प्रश्न, सरकारले गर्नुपर्ने बैठक किन राष्ट्रपति कहाँ? संसद भवनको भाडा सम्झौता रद्द। केपी ओलीको सुरक्षामा भूपुत सैनिक प्रहरी र युवा संघ खटिने। कार्यविधि अनुसार सुरक्षाकर्मी लिनेमा 2 पूर्व प्रधानमन्त्री मात्र। केपी ओली र लेखकलाई पक्राउ गर्न दबाब दिए राजीनामा दिन्छु भनेको छैन। आइजिपी सचिवालयको प्रष्टीकरण। जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति पौडेलले आज छलफल गर्ने। दलहरूलाई राष्ट्रपतिले भने, संविधान जोगाउन चुनावमा लाग्नुहोस्। एमालेमा विद्या भण्डारीलाई छेक्न नहुने मत बलियो भन्दै विष्णु र बादल पनि खुले। डीआईजी बडुवामा 16 प्रतिस्पर्धी, वरीयतामा को को छन् दावेदार, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै केपी ओलीको सिफारिसमा भएको हो भन्दै प्रचण्डको दावी। गाँजा खाएका निकोलस भुसाललाई दाजु सागरले सुधार गृह लान्छु भन्दै लिएका थिए जिम्मा। नक्खु कारागारबाट भागेका कैदीले ठमेलमा गरे युवकको हत्या। एक महिनापछि सार्वजनिक भएका लेखकले भने, प्रधानमन्त्री र मैले बल प्रयोगको आदेश दिएका थिएनौं। मोटरसाइकल र्यालीको अनुमति दिन सरकारलाई युवा संघको अल्टिमेटम। राष्ट्रिय स्वतन्त्र पार्टीले उच्चस्तरीय संवादका लागि स्वर्णिम वाग्लेलाई तोकी संयोजक। रासोपाले कार्तिक 15 भित्र उम्मेद्वार छनौटको तयारी सुरु गर्ने। देउबा अब सभापति बन्नुहुन्न, उहाँले नै यो कुरा भनिसक्नु भएको छ भन्दै प्रवक्ता महतले भने, छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्न पहल लिएका छौँ भन्दै नेपाली सेनाको भनाई। दुर्गा प्रसाईद्वारा आकस्मिक बैठक आह्वान। भदौ 23 को प्रदर्शनमा गृहमन्त्रीको हैसियतले बल प्रयोग गर्न आदेश दिएको थिएन भन्दै रमेश लेखकको प्रष्टीकरण। आफू विरुद्ध किटानी जारी परेपछि हिमेश पन्तको प्रतिक्रिया, आजबाट मेरो कमेडीको यात्रा सकियो, दलहरूले निर्वाचनमा भाग लिन्नौ भनेका छैनन् भन्दै सञ्चार मन्त्री खरेलले भने, शङ्करलाई विष्णुको कटाक्ष, ल्यापटप बोकेर अघि अघि हिँड्दैमा परिस्थिति मूल्याङ्कन हुँदैन। ध्वस्त गाजा सिटीमा फर्किँदैछन् प्यालेस्टिनी परिवार। एकैसाथ 15 जना सहसचिवको सरुवा, को कहाँ, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपालबाट पूर्ण रूपमा बाहिरियो मनसुन, बिहे गरेको 8 दिनमै मोटरसाइकल दुर्घटनामा बिते प्रकाश। T20 विश्वकप छनौट, जापानलाई हराउँदै नेपाल समूह विजेता, सुपर सिक्समा 2 अङ्क बटुल्यो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा कसरी हुन्छ अल्सर, अल्सर भनेको के हो, यसको के कस्ता उपचार रहेका छन् र अल्सरबाट कसरी बच्ने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 25 गते शनिबार, इस्वी सम्वत 2025 अक्टोबर 11 तारिक। आज कार्तिक कृष्ण पञ्चमी गैर आवासीय नेपाली दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। 4 जेनजी मन्त्री थपिएको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी प्रतिनिधिहरूलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी अघि बढाएकी छिन्। प्रधानमन्त्री कार्यालय निकट स्रोतका अनुसार आगामी सोमबारसम्ममा शपथ गर्ने गरी 4 जना नयाँ मन्त्री नियुक्त हुन लागेका हुन्। हामीलाई प्राप्त जानकारी अनुसार मन्त्रीहरूको नाम टुङ्गो लागिसकेको छ। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी लाजम रहेका छन्। श्रेष्ठलाई संस्कृति, पर्यटन तथा उड्डयन, गुप्ता युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको हो। प्रधानमन्त्री निकट अर्को स्रोतले भने टाँसीको नाममा प्रधानमन्त्री सुशीला कार्कीले थप छलफल गरिरहेकी छिन्। श्रेष्ठ देशका सम्पदाहरू जोगाउनु पर्ने तर्क गर्दै अथवा राख्दै अगाडि हिँडेका अभियन्ता हुन्। भूकम्पपछिको पुनर्निर्माणका क्रममा रानीपोखरी र पशुपति क्षेत्रमा कंक्रिट हाल्ने प्रयास, बालगोपालेश्वर मन्दिरमा सिमेन्ट र रडको प्रयोगदेखि खुला मञ्चको व्यापारीकरण विरुद्ध उनले आवाज उठाउँदै आएका थिए। त्यस्तै गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिने तय भएको छ। गुप्ताले कोभिड कालमा निशुल्क खाना अभियान चलाए, कपडा बैंक स्थापना गरे। अहिले 100 ग्रुप मार्फत 110 जना विद्यार्थी पढाइरहेका उनी बिरामीका लागि रगत खोज्ने सारथी समेत हुन्। उनी जेनजी आन्दोलनका अगुवा मध्ये हुन्। रामजी रामलाई भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिँदैछ। रामजी रौतहट जिल्लाकै चमार समुदायबाट पहिलो डाक्टर बनेका व्यक्ति हुन्। एमबीबीएस चौथो वर्षमा पुग्दा समेत कलेजले अतिरिक्त शुल्क मागेर उनलाई हैरान पारेको थियो। हैरानी र शास्ति खेप्दै डाक्टर बनेका रामलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिन लागि हो। टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी गरेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। हुम्लाको लिमी भ्याली स्थित नामखा गाउँपालिकामा जन्मेकी उनी जलवायु परिवर्तनको मुद्दामा पैरवी गर्ने गर्छिन्। आफू जन्मेको गाउँमा परेको दुःखलाई हेर्दै उनले काठमाडौँमा गैर सरकारी संस्थाको सहयोगमा पढ्दै गर्दा यो मुद्दामा बोल्न थालेकी थिइन्। टाँसीले भारतस्थित दिल्ली विश्वविद्यालयको हिन्दू कलेजबाट स्नातक तह अध्ययन गरेकी छन्। त्यस्तै जेनजी आन्दोलनमा भाग लिएका अन्य युवाहरूलाई प्रधानमन्त्रीको सचिवालयमा राख्ने गरी तयारी भएको पनि स्रोतले बताएको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की छिन् भने उनी 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। त्यसपछि उनले दुई पटक मन्त्री परिषद विस्तार गरिसकेकी छिन्। अहिले उनीसहित 8 सदस्यीय मन्त्री परिषद रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक सहित 13 जना विरुद्ध जिल्ला प्रहरी परिसर भद्रकालीमा जाहेरी दर्ता भएको छ। युवराज पौडेल सफलले हुलाक मार्फत दर्ता गराएको जाहेरीमा तत्कालीन प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँ महानगर प्रमुख बालेन शाह, प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङ, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी दानबहादुर कार्की, निमित्त प्रमुख डीआइजी ओम राणा, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाल, एसएसपी विश्वराज अधिकारी, हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङ, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीलाई जिम्मेवार ठहर गरिएको छ। जाहेरवाला पौडेलका अनुसार जेनजी पुस्ताले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनमाथि तत्कालीन सरकारले गरेको दमनका कारण जनधनको ठूलो क्षति भएको थियो। उनले आरोपित 13 जनालाई तत्काल पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को दफा 26 ज्यान लिन नहुने र दफा 177 ज्यान सम्बन्धी कसुर अनुसार अनुसन्धान अगाडि बढाउन पनि माग गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज गेवालीले लिखित रूपमै अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। नेकपा एमालेको बैठकमै सबै नेताहरूले प्रायजसो उनको राजीनामा माग गरेका हुन्। ओलीको गुन्डुस्थित डेरामा बसेको सचिवालय बैठकमा उनीहरूले अब पुरानै सोचबाट पार्टी नचल्न सक्ने भन्दै लिखित राय राखेको एक पदाधिकारीले हामीलाई बताए। ओलीले नेतृत्व छाड्नुपर्ने पक्षमा आज पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे उभिएका छन्। लिखित ड्राफ्ट पढेर उहाँहरूले त्यही छाडेर जानुभएको छ। एक नेताले भने नेतृत्व छाड्नुपर्ने कुरा हुँदा ओलीले धैर्यपूर्वक सुनेर टाउको हल्लाएका थिए। युवा पुस्ताको आन्दोलनको मर्म र भावना अनुसार देशको परिवर्तनका लागि अझ सशक्त नेतृत्व चाहिने उनीहरूको भनाइ छ भने पार्टी पंक्तिमा अहिले निराश छाएको भन्दै अहिलेकै अवस्थामा चल्न नसकिने साथै नयाँ ढङ्गले नयाँ सोचका साथ जानुपर्ने पनि उनीहरूले उल्लेख गरेका छन्। पार्टी नेतृत्वको सरकार हुँदा अहिलेको अवस्था आउनुमा कसको कस्तो भूमिका रह्यो र समीक्षा गरेर व्यापक रूपमा पुनर्गठन गर्नुपर्ने माग उनीहरूको रहेको छ। शाक्यले गुन्डुमा पछिल्लो समय भइरहेको गतिविधिले पार्टीलाई फाइदा नगर्नेतर्फ सचेत समेत गराएकी छन्। हिजो मात्र हामीसँग कुराकानी गर्दै शाक्यले जो आए पनि महाधिवेशन फैसला गर्ने र त्यसलाई स्वीकार गरेर जानुपर्ने बताउँदै अध्यक्ष विदा भएर वरीयताको हिसाबले वरिष्ठ उपाध्यक्षलाई जिम्मेवारी दिएर जानुपर्ने बताएकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्पका रूपमा भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई हेरिएको छ। विद्यादेवी भण्डारीलाई अब पार्टीको अध्यक्ष बनाउनु पर्ने माग पार्टीभित्रै उठिरहेको छ। एमालेका धेरैजसो नेताहरूले यस्तो मागलाई अगाडि बढाएका छन् र केपी ओलीले तत्कालै राजीनामा दिनुपर्ने माग पनि बढेको छ।
जेनजी आन्दोलनपछि गठित सरकार र राजनीतिक दलका नेताहरू पहिलो पटक आम्ने सामने भए। यसअघि पानी बारबार जस्तो अवस्थामा रहेका दुई पक्षबीचको बैठक मूलत सौहार्दपूर्ण नै थियो। तथापि केही घुसपोच र सवाल जवाफहरू पनि भए। प्रधानमन्त्रीले राजनीतिक दलहरूलाई परिवर्तनलाई आत्मसात गर्दै चुनावमा भाग लिनका लागि आग्रह गरेकी थिइन्। तर दुई ठूला दल कंग्रेस र एमाले भने चुनावमा भाग लिने विषयमा ठोस प्रतिबद्धता जाहेर गरेनन्। उनीहरूले आफ्नो पार्टीको बैठक बसिरहेको भन्दै त्यसपछि मात्रै धारणा बनाउने बताएका थिए। दुई दलले घोषित मितिमा निर्वाचन हुनेमा पनि संशय व्यक्त गरेको स्रोतको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने घोषित निर्वाचनलाई जसरी पनि सफल पार्नुपर्ने धारणा राखेको थियो। यो सरकारलाई असफल बनाउनका लागि राजनीतिक दलहरूले कुनै पनि खेल खेल्न नहुने सो पार्टीका नेताहरूले जोड दिए। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले देश बाहिर रहेका नेपालीहरूलाई मतदानमा जसरी पनि सहभागी गराउनु पर्ने माग राखेका थिए। पार्टीका सहमहामन्त्री विपिन कार्कीले जेनजी आन्दोलनप्रतिको बुझाइ ठूला दलले सच्याउनु पर्ने सुझाव पनि दिए। राप्रपाका ज्ञानेन्द्र शाहीले आफ्नो 8 बुँदे एजेन्डा प्रस्तुत गरे, जसमा संघीयता खारेजीदेखि राष्ट्र संस्था पुनर्स्थापनासम्मका विषयहरू समेत रहेका छन्। जेनजीका समूहहरू धेरै भएको र कुनलाई आधिकारिक मान्ने भन्ने विषयमा पनि बैठकमा कुरा उठेको थियो। विभिन्न समूहले थरी थरी माग उठाइरहेको र विभिन्न व्यक्तिहरूले आफूलाई लिडरको रूपमा प्रस्तुत गरिरहेको विषयमा चर्चा भयो। यस विषयमा प्रधानमन्त्री कार्कीले पनि अन्यलता देखाएकी थिइन्। कार्कीलाई उद्धृत गर्दै स्रोतले भन्यो, जेनजी समूहको वास्तविक लिडर को हो भन्ने मलाई पनि थाहा छैन, म पनि खोजिरहेकी छु। त्यसैगरी सुशीला कार्कीले राजनीतिक दलहरूलाई निषेध गरेर जान नसकिने पनि प्रश्न पारेकी छन्। कार्कीले दलहरूको सहमति बिना निर्वाचन नहुने विषयमा सरकार प्रष्ट जानकार रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन गराउन सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाएकी थिइन्। प्रधानमन्त्रीले जेनजीहरू हामी सबैको छोरानाति भएकाले उनीहरूले किन आज यस्तो असन्तुष्टि व्यक्त गरे भन्ने बुझेर परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई आग्रह गरेकी थिइन्। बैठकमा अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीसहित सबै मन्त्री सहभागी थिए। कार्कीले चुनाव नभई विषम परिस्थिति आउने भन्दै राजनीतिक दलहरूलाई चुनावमा भाग लिन अनुरोध गरेकी हुन्। तपाईहरू चुनावमा सहभागी नभई विषम परिस्थिति आउँछ भन्दै दलहरूलाई प्रधानमन्त्रीले सन्देश पनि दिएकी छन्। तर दलका अधिकांश नेताहरूले चुनावका लागि तयार हुनुपर्ने न्यूनतम वातावरण समेत तय नभएको भन्दै प्रधानमन्त्री र गृहमन्त्री बारेमा प्रश्न उठाएका थिए। बैठकमा सहभागी नेताहरूका अनुसार विशेष गरी नेता र राजनीतिक दलहरूले आफ्ना राजनीतिक गतिविधि नै गर्न नपाउने र नसक्ने अवस्था रहेको ब्रिफिङ समेत गरेका थिए। जेनजी आन्दोलनमा मारिएका युवाहरूका परिवारमध्ये चार परिवारको तर्फबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरीको कारबाही प्रक्रिया कसरी अगाडि बढ्ने भन्ने प्रश्न उब्जिएको छ। आन्दोलनमा मृत युवा रसिक खतिवडा सहित चार परिवारको तर्फबाट 20 असोजमा जिल्ला प्रहरी परिसर काठमाडौँमा तत्काल जाहेरी परेको थियो। जेनजी अगुवा सुदन गुरुङ सहित पुगेका मृतक परिवारले मानवता विरुद्धको र राज्य विरुद्धको कसुरमा ओली लेखक विरुद्ध जाहेरी लगेका थिए। प्रहरीमा जाहेरी आएपछि परिसरका प्रमुख तथा वरिष्ठ परीक्षक एसएसपी रमेश थापाले छलफल र आन्तरिक गृह कार्य गरे। जाहेरी लिने र गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा पठाउने निर्णय भयो। प्रहरीले जाहेरी लियो। त्यसै राति जाहेरी आइसकेको भन्दै ओली लेखकलाई पक्राउ गर्न प्रहरी नेतृत्वलाई गृह मन्त्रालयमा दबाव आयो। परिस्थिति थप जटिल बन्न सक्ने भन्दै सुरक्षा प्रमुखहरूले सुझाएपछि रोकियो। दर्ता नगरीको उक्त जाहेरी प्रहरीले भोलिपल्ट 21 असोजमा आयोगमा पठायो। प्रहरीबाट आएको जाहेरी 3 दिन अध्ययन गरेर 23 असोजमा आयोगले जाहेरी परिसर काठमाडौँमै फिर्ता गर्ने निर्णय गर्यो। हाम्रो टीओआरमा त्यो जाहेरी नपर्ने भएपछि प्रहरीमै फिर्ता पठाएका हौँ। जाँचबुझ आयोगका प्रवक्ता तथा सदस्य विज्ञान राज शर्माले हामीसँग भने, अब जाहेरीमाथिको निर्णय प्रहरीले नै गर्छ। आयोगले निकालेको विज्ञप्तिमा पनि यिनै कुराहरू उल्लेख छन्। फौजदारी वारदातमा विस्तृत अनुसन्धान तहकिकात गरी कसुरदार देखिने अवस्थामा अभियोजन समेत लगाउने कार्य यस आयोगको कार्यक्षेत्रभित्र परेको छैन। फौजदारी कसुरमा जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारबाही गर्न गराउन नेपालको कानूनले अख्तियारी प्रदान गरेको विदितै छ। यस्तो कारबाहीका लागि आयोगको प्रतिवेदन कुर्नु नपर्ने भएकाले प्राप्त जाहेरी निवेदन र कागजात जिल्ला प्रहरी परिसर काठमाडौँमा फिर्ता पठाइदिने। सुरुमा प्रहरी, त्यहाँबाट आयोग र फेरि प्रहरीमा आएको जाहेरीमाथिको कारबाही प्रक्रिया अन्यलपूर्ण अवस्थामा पुगेको छ। यता पीडित पक्षले आरोपीलाई कारबाही गरेर न्याय दिन माग गर्दै जाहेरी दिएका छन्, तर अहिलेसम्म जाहेरी दर्ता भएर कारबाही हुने अवस्था नआउँदा जाहेरीको किनारा कसरी लाग्छ भन्ने प्रश्न तेर्सिएको छ। यसबारेमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले कानुनी परामर्श गर्ने बताउँछन्। यद्यपि यसबारेमा सरकारमा रहेका व्यक्तिहरूबीच पनि छलफल भइरहेको छ। प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूसँग यसबारेमा छलफल भइरहेको छ। यद्यपि उनीहरूलाई कसरी पक्राउ गर्ने र पक्राउ गर्ने उपायहरू के के छन् यसबारेमा पूर्ण रूपमा छलफल भइरहेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले डाकेको सर्वदलीय बैठकमा आज पहिलोपटक सरकार र राजनीतिक दलहरू आम्ने सामने भए। स्रोतका अनुसार सरकार पक्ष र कंग्रेस एमालेका नेताहरूबीच सामान्य वाद प्रतिवाद र नोकझोक भएको थियो। कंग्रेस एमालेका नेताहरूले पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरिएको विषय उठाए। राजनीतिक प्रतिशोधवश सरकारले यस्तो निर्णय लिएको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। बैठकमा उपस्थित गृहमन्त्री ओमप्रकाश अर्यालले यसको प्रतिवाद गरे। स्रोतका अनुसार गृहमन्त्रीले दलहरूको सरकारले बनाएको कार्यविधि र मापदण्डमा टेकेर नै यो निर्णय लिएको बताएका थिए। उनले केही नेताहरूलाई अतिरिक्त सुरक्षा चाहिएको अवस्थामा परिस्थितिको मूल्याङ्कन गरेर सरकारले दिन सक्ने आश्वासन पनि दिए। सुरक्षाकर्मीहरूलाई नेताहरूले अन्य घरायसी काममा दुरुपयोग गर्न नहुनेमा पनि उनले ध्यानाकर्षण गराए। आजको बैठकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि परेको जाहेरीको विषय भने उठेन। यो विषयमा कुनै पनि चर्चा नै नभएको एक नेताले जानकारी दिएका हुन्। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई प्रविधि मैत्री र पारदर्शी र व्यवस्थित बनाउने भन्दै सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2082लाई कार्यान्वयनमा ल्याएको छ। यो कार्यविधि लागू भएसँगै यसअघिको सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2077 खारेज भएको छ। अहिले सरकारले वृद्ध वृद्धा, अपाङ्ग, दुर्गम क्षेत्र, संरक्षित जात जाति लगायतको नाममा 8 किसिमका भत्ता दिँदै आएको छ। नयाँ कार्यविधिले यी सम्पूर्ण भत्ताको वितरणमा सेवाग्राहीलाई सहज बनाउनका साथै वितरणमा भएको जटिलता र अपारदर्शिता हटाउने दावी गरिएको छ। नयाँ कार्यविधि मार्फत भत्ता वितरणमा सबैभन्दा ठूलो सहजीकरण पूर्ण डिजिटलीकरण हो भने अब देशभरका सबै लाभग्राहीलाई डिजिटल माध्यमबाट मात्र भत्ता उपलब्ध गराइनेछ भने स्थानीय तहले कुनै पनि हालतमा नगद वितरण गर्न पाउने छैनन्। भत्ताको रकम अब कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिका मार्फत सोझै लाभग्राहीको बैंक खातामा जम्मा हुनेछ। यसबाट वितरणमा हुने ढिलासुस्ती, अनियमितता र चुहावट नियन्त्रण भई लाभग्राहीले सहजै आफ्नो रकम प्राप्त गर्न सक्ने बताइएको छ। यसका लागि स्थानीय तहले नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख वा ग वर्गका बैंकहरूलाई सेवा प्रदायकमा रूपमा छनौट गर्नुपर्नेछ। भत्ताका लागि आवेदन प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाइएको छ, जसले सेवाग्राहीको झन्झट कम गर्नेछ। योग्य नागरिकहरूले अब वडा कार्यालय मार्फत वा बायोमेट्रिक प्रणाली लागू भएका स्थानीय तहमा सिधै अनलाइन आवेदन पनि दिन सक्नेछन्। अनलाइन आवेदनका लागि राष्ट्रिय परिचय पत्रसँग आबद्ध विवरण प्रयोग गर्नुपर्नेछ र परिचय प्रमाणीकरणका लागि बायोमेट्रिक विवरण पनि अनिवार्य हुने व्यवस्था छ। परिचय प्रमाणीकरणका लागि बायोमेट्रिक विवरण अनिवार्य गरिएकाले गलत व्यक्ति वा दोहोरो सुविधा लिने सम्भावना न्यून हुने विश्वास गरिएको छ। दर्तापछि हरेक लाभग्राहीलाई 13 अङ्कको सामाजिक सुरक्षा परिचय नम्बर दिइनेछ र भत्ता सम्बन्धी सबै सेवा सुविधा अथवा सोही नम्बर मार्फत सञ्चालन हुनेछन्। लाभग्राहीले आफ्नो परिचय पत्र अनलाइनबाटै नवीकरण गर्न सक्ने सहजीकरण पनि गरिएको छ। कार्यविधिले भत्ता रकम त्रैमासिक रूपमा लाभग्राहीको खातामा जम्मा गर्नुपर्ने समयसीमा तोकेको छ, जसले गर्दा भुक्तानीमा एकरूपता आउनेछ। जसअनुसार पहिलो त्रैमासिक कार्तिक 7 गतेभित्र, दोस्रो माघ 7 गतेभित्र, तेस्रो वैशाख 7 गतेभित्र र चौथो त्रैमासिक असार मसान्तभित्र भुक्तानी गरिसक्नुपर्नेछ। मासिक रूपमा वितरण गर्ने स्थानीय तहले हरेक महिनाको 7 गतेभित्र रकम पठाइसक्नुपर्ने व्यवस्था छ। भुक्तानीको विवरण स्थानीय तहले आफ्नो वेबसाइट र सार्वजनिक सूचना बोर्डमा चौमासिक रूपमा प्रकाशन गर्नुपर्ने प्रावधान राखिएको छ। यसले वितरणमा पारदर्शिता कायम गर्नेछ। भत्ता पाउन कठिनाई हुने 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक वा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका लागि कार्यविधिले विशेष सहजीकरणको व्यवस्था गरेको छ। स्थानीय तहले बैंकसँगको सहकार्यमा शाखा, एटिएम, मोबाइल बैंकिङ वा नगद भुक्तानी शिविर मार्फत समेत सहजीकरण गर्नुपर्ने उल्लेख छ। बालबालिका वा अशक्त व्यक्तिको भत्ता संरक्षकले उनीहरूकै औषधि उपचार, कपडा र पोषणमा खर्च गर्नुपर्ने र दुरुपयोग गरे स्थानीय तहले संरक्षक परिवर्तन गर्न सक्ने व्यवस्था राखिएको छ। स्थानीय तहलाई थप जिम्मेवार बनाउनका लागि पनि कार्यविधिमा कडा प्रावधान राखिएको छ। स्थानीय तहले वार्षिक रूपमा सबै लाभग्राहीको विवरण अद्यावधिक गर्नुपर्नेछ। विवरण अद्यावधिक नगरी भत्ता वितरण गरेमा सम्बन्धित पदाधिकारीबाट रकम असुल उपर गरी जरिवाना समेत गरिने व्यवस्था गरिएको छ। यसका अतिरिक्त मृत लाभग्राहीको लगत कट्टा भएपछि मात्र बैंकले खाता बन्द गर्नुपर्नेछ भने एक वर्षसम्म रकम नझिकेका खाताको विवरण स्थानीय तहले छानबिन गरी मृत्यु वा अयोग्यता पुष्टि भएमा बाँकी रकम सङ्घीय सञ्चित कोषमा फिर्ता गर्नुपर्नेछ। कार्यविधिले दोहोरो सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न भत्ता नपाउने अवस्थालाई स्पष्ट पारेको छ। सरकारी वा सार्वजनिक पदमा बहाल रहेका वा सरकारी कोषबाट पारिश्रमिक वा निवृत्ति भरण पेन्सन पाइरहेका व्यक्तिहरूले यो भत्ता पाउने छैनन्। दुई वा सोभन्दा बढी निकायबाट सुरक्षा लिने प्रवृत्ति रोक्न सबै प्रणालीबीच अन्तर आबद्धता कायम गरिने उल्लेख छ।
नेकपा एमालेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पोलिट ब्युरो सदस्य महेश बस्नेतको प्रशंसा गरेका छन्। पार्टीलाई संकट पर्दा एक्लै बोलेर महेश बस्नेतले आफूलाई बहादुर नेताको दर्जामा पुर्याएको ओलीले बताएका हुन्। बैठकमा महेश बस्नेतको प्रसंगमा भने उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले प्रवेश गराएकी थिइन्। बस्नेतले सार्वजनिक रूपमा बोलिरहेको कुराले पार्टीलाई फाइदा नहुने शाक्यको तर्क थियो। किन यसरी बोल्न दिइँदैछ, शाक्यको प्रश्न थियो। यस्तो कुराले पार्टीलाई फाइदा पुगिरहेको छैन, ध्यान दिनुपर्छ। उपाध्यक्ष शाक्यले आफ्नो बोल्ने पालोमा राखेको कुरालाई ओलीले तुरुन्तै जवाब फर्काएका थिए। अप्ठ्यारो पर्दा संकट पर्दा अरू नबोल्ने रहेछन्। महेशको बचाउ गर्दै ओलीले भने, पार्टीभित्र उनी एउटा बहादुर रहेछन्, उही बोल्छ, उसैले काम गर्छ। सेनाले हामीलाई जोगाएर मात्र हो, नत्र किचिमिची पारिसक्थे भन्दै प्रचण्डले बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रको अध्यक्ष होइन संयोजकका रूपमा शुक्रबार पहिलोपटक पत्रकारसँग संवाद गरेका थिए। ठ्याक्कै एक महिना अघि देश आगोमा जलिरहेको थियो। संसद भवनदेखि सिंहदरबार र सर्वोच्च अदालत समेत तोडफोड र आगजनीको शिकार हुँदै थिए। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू भागाभाग सेनाको सुरक्षामा पुगेका थिए। त्यसरी भागाभाग सेनाको सुरक्षामा पुग्ने शीर्ष नेताहरूमध्ये प्रचण्ड पनि एक हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले पत्रकार भेटघाटमा नयाँ परिस्थितिमाथि चर्चा त गरे नै, सँगसँगै भदौ 24 को घटना र त्यसपछिका दिनमा आफूले भोगेका केही अनुभव पनि सुनाए। पहिला प्रचण्डको अनुभव सुनौ। उनी पाटन महालक्ष्मी स्थानको रिभाइभ रेस्टुरेन्टमा पत्रकारहरूसँग कुराकानी गर्न उपस्थित भएका थिए। ठ्याक्कै एक महिना अघि लगभग यही समयतिर उनी त्यही सिंहदरबारभित्रै थिए, जुन पछि आगजनी र तोडफोडले खण्डहरमा परिणत भयो। उनी त्यति बेलामा सिंहदरबारमा प्रतिपक्ष दलहरूसँग छलफल गर्दै थिए। भदौ 23 गते नयाँ बानेश्वरमा भएको घटनापछि प्रतिपक्षी दलहरूको धारणा के हुनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्नेमा छलफल केन्द्रित थियो। त्यही बेलामा सूचना आयो, देशभरि प्रदर्शनकारीहरू भड्किएका छन्। संसद, अदालत जस्ता प्रमुख सरकारी संस्थाहरूमा आगजनी सुरु भइसकेको छ र आगजनी गर्ने भिड सिंहदरबारतिर बढ्दैछ। खबर पाउन साथ प्रचण्ड लगायतका अन्य प्रतिपक्ष नेताहरू सिंहदरबारबाट बाहिरिन खोजे, तर सुरक्षा निकायले सिंहदरबार बाहिरको स्थिति असुरक्षित र भयावह हुँदै गएको भन्दै बाहिर जान दिएनन्। त्यसपछि प्रचण्डले सिंहदरबारभित्रैबाट प्रधान सेनापति अशोकराज सिग्देललाई फोन गरेर आफू सिंहदरबारभित्र फसेको जानकारी गराए। त्यति बेलामा मसँग भएको सिक्युरिटीले सिंहदरबार बाहिर जान उचित छैन भनेपछि म आफैले प्रधान सेनापतिलाई सम्पर्क गरेको थिएँ। भदौ 24 को अनुभव सुनाउँदै उनले भने, प्रधानमन्त्रीदेखि मन्त्री र नेताहरूलाई सेनाले गाडी वा हेलिकप्टरमा राखेर सुरक्षित ठाउँमा लगेको थियो। मैले चाहिँ आफै प्रधान सेनापतिलाई फोन गरेको हुँ। त्यसरी प्रधान सेनापतिलाई सम्पर्क गरेपछि सेनाले उद्धार गरेर सैनिक मुख्यालय हेडक्वार्टरमा लगेर राखेको प्रचण्डले खुलाएका छन्। आफू बाहेक अरू को को नेतालाई कहाँ कहाँ लगेको थियो भनेर उनले प्रश्न बताएनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने हेलिकप्टरमा उद्धार गरेर हेटौँडा लगिएको उनले संकेत गरे। केपी ओलीलाई सेनाले हेलिकप्टरमा राखेर हेटौँडा वा कतातिर पुर्याएको थियो। उनले एउटा कुरा प्रष्टै भने, त्यस दिन हामी सबै नेताहरूलाई सेनाले नै बचाएको हो। सेना नभइदिएको भए हामीलाई किचिमिची पारिसक्थे। हामी सेनाकै हेडक्वार्टरमा बसेर सकुशल आयौँ, त्यसका लागि सेनालाई धन्यवाद छ। मलाई अहिले पनि हामी बाँचियो कसरी भन्ने प्रश्न घरिघरि मनमा आउँछ। उनले भने, एक मनले सोध्छु हामीलाई आखिर सेनाले नै बचाएको हो, फेरि अर्को मनले सोध्छु हामी सबै नेताहरूलाई बचाउन सक्ने सेनाले सिंहदरबार किन बचाएन, सर्वोच्च अदालत किन बचाएन? उनले आफू कति दिन सैनिक मुख्यालयमा सेनाको सुरक्षा घेराभित्र बसे भन्ने खुलाएनन्, तर उनको भनाइको आशय बुझ्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुँदासम्ममा सेनाकै सुरक्षामा थिए भन्ने बुझिन्छ। म सिक्युरिटी खोज्दै सेनाको मुख्यालयमा पुगेको थिएँ। उनले भने, हामीले त्यहीँबाट राजनीतिलाई ट्र्याकमा फर्काउन सक्ने जति भूमिका खेल्यौँ। प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिई राजीनामा दिन्छु नभनेको बताएका छन्। एक विज्ञप्ति जारी गर्दै केन्द्रीय प्रहरी प्रवक्ता एवं डीआइजी विनोद घिमिरेले आइजिपी खापुङले त्यस्तो अभिव्यक्ति नदिएको प्रष्टीकरण दिएका हुन्। प्रहरी महानिरीक्षकज्यूले कहीँ कतै त्यस्तो आशय झल्कने अभिव्यक्ति नदिएको जानकारी गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू र मानवीय गृहमन्त्रीज्यूसँग भएका सुरक्षा बैठक र प्रतिवेदनहरूमा समसामयिक घटनाक्रमहरू वा सोबाट सृजित सुरक्षा चुनौतीहरूको बारेमा विश्लेषण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने विषयमा मात्र केन्द्रित भई सौहार्दपूर्ण छलफल गरेको बेहोरा सम्बन्धित सबैलाई सूचित गरिएको छ, विज्ञप्तिमा भनिएको छ। सोमबार राति गृह मन्त्रालय र बालुवाटार स्थित प्रधानमन्त्री निवासमा ओली र लेखक विरुद्ध जाहेरी दर्ता गर्ने नगर्ने भन्ने विषयमा छलफल भएको थियो। छलफलका क्रममा ओली र लेखकलाई राति नै पक्राउ गर्ने सम्मको छलफल भएको थियो। यद्यपि सुरक्षा चुनौती बस्ने विश्लेषण पनि गरिएको थियो। यद्यपि यसबारेमा प्रष्टीकरण दिँदै ओली र लेखकलाई पक्राउ गर्न दबाब दिई राजीनामा दिन्छु भनेको छैन भन्दै आइजिपीको सचिवालयले भनेको छ।
बिहिबार माइती घरबाट पक्राउ परेका निकोलस भूषाल भनिने कमल भूषाललाई सुधार गृह लैजाने भन्दै उनका सहोदर दाजु सागर भूषालले जिम्मा लिएको खुलेको छ। 23 असोज बिहिबारमा माइती घरमा प्रदर्शन गर्न पुगेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति बेगर माइती घरमा प्रदर्शन गर्ने भन्दै उनी सहितका व्यक्तिहरू बिहिबार उत्रिएका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। पक्राउ लगत्तै जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएका उनीहरूको प्रहरीले मेडिकल जाँच गराएको थियो। तीमध्ये निकोलसले गाँजा खाएको जस्तो हावभाव देखाएको र बोलेको पाएपछि प्रहरीले उनको स्वास्थ्य जाँच गरेको थियो। उनको ल्याब परीक्षणको स्याम्पल नम्बर 8206L5629 हो भने उनको दिउँसो 4:30 बजे पिसाब सङ्कलन गरी 7 प्रकारका परीक्षण गरिएको थियो, जसमध्ये THC परीक्षण पोजिटिभ देखिएको हो। यो गाँजामा पाइने मुख्य कम्पाउन्ड हो। यसबाट गाँजा खाए नखाएको मेडिकल रिपोर्टमा थाहा हुन्छ। अन्य मोर्फिन, कोकिन, एमफेटामाइन, मेथाडोन लगायतको रिपोर्ट भने नेगेटिभ देखिन्छ। सो क्रममा उनले गाँजा खाएको मेडिकल जाँचबाट पुष्टि भयो। गाँजा सेवन गर्ने व्यक्तिलाई सुधार गृहमा राख्ने सहमतिमा मात्रै परिवार तथा आफन्तको जिम्मा लगाउने चलन छ। सोही अनुसार उनलाई आफन्तको जिम्मा लगाएको परिसरका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले बताएका छन्। आफन्तको जिम्मा लगाउनु अघि निकोलसलाई सुधार केन्द्र नै लाने सहमति भएको थियो। उनका दाई सागरले निकोलसलाई जिम्मा लिएका थिए। गाँजा सेवन गरेको पुष्टि भएपछि सहोदर दाजु सागरले सुधार केन्द्र लैजाने गरी बुझिलिए भन्ने उल्लेख गरेर हस्ताक्षर गरेका छन्। प्रहरी परिसरबाट हस्ताक्षर सहित सहमति गरेर बाहिरिएका निकोलस सुधार गृह भनी गएनन्। बरु बाहिर निस्कन साथ केही पत्रकारहरूसँग स्पष्टीकरण दिन थाले भने केही बेरमा आफ्नै फेसबुक पेजबाट लाइभ गरे। उनले आफू विरुद्ध यसअघि पनि षड्यन्त्र हुने गरेको र अहिले पनि त्यही भएको दावी गरेका छन्। तर हामीले पाएको उनको मेडिकल रिपोर्ट र प्रहरीले जिम्मा लगाउन गराएको कागज अनुसार उनलाई सुधार गृह नै पठाएको पुष्टि हुन्छ। उनले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध पनि अभिव्यक्ति दिएका थिए। ललितपुर स्थित नक्खु कारागारबाट भागेका एक कैदीले ठमेलमा एक युवकको हत्या गरेको खुलेको छ। फरार कैदी आकाश मगरले ठमेलमा सुरज तामाङलाई हत्या गरेको खुलेको हो। घटना 13 असोजको हो। मकवानपुर घर भएका तामाङ मनमैजू बस्दै आएका थिए। 25 वर्षीय उनै तामाङलाई फरार कैदी मगरले खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। खुकुरी प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पठाई पनि चिकित्सकले मृत घोषणा गरेका थिए। पुरानो रिसिपीका कारण हत्या भएको हुन सक्ने प्रहरीले बताएको छ। लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका उनी 24 भदौमा जेनजी आन्दोलनका क्रममा कारागार तोडफोड गर्दै भागेका थिए। हत्यापछि उनी अझै फरार रहेका छन्। घटनास्थल वरपरको सीसीटीभी फुटेज र लगायत प्राविधिक म्यानुअल अनुसन्धानबाट हत्यामा फरार कैदी मगरको संलग्नता देखिएको एक प्रहरी अधिकृतले बताए। तर उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। यसअघि नखु कारागारबाटै भागेका काभ्रेका सन्तबहादुर तामाङले आफ्नै श्रीमती मनिषा तामाङको हत्या गरेका थिए। कैदीहरू ठूलो संख्यामा फरार रहेकाले अहिले पनि सुरक्षा चुनौती उच्च छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले कारागार व्यवस्थापन विभागलाई पत्राचार गर्दै फरार कैदीहरूको विवरण माग गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले फरार कैदीबन्दीहरू र क्षति भएका कारागारहरूको विवरण माग गरेको बताएका छन्। नेकपा एमाले निकट युवा संगठन राष्ट्रिय युवा संघले 24 घण्टाभित्र मोटरसाइकल र्यालीको अनुमति दिन सरकारलाई अल्टिमेटम दिएको छ। युवा संघका अध्यक्ष क्षितिज थेबेले 24 घण्टाभित्र आगामी आइतबारसम्ममा मोटरसाइकल र्याली गर्ने अनुमति नदिए सरकार विरुद्ध सडकमा उत्रिन बाध्य हुने चेतावनी दिएका छन्। मोटरसाइकल र्याली आयोजना गर्न काठमाडौँ प्रशासनले रोक लगाएपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थेबेले यस्तो चेतावनी दिएका हुन्। युवा संघ सडकमा उर्लिएर आन्दोलित भए सरकारले रोक्न नसक्ने उनको भनाइ छ। युवा संघले शुक्रबार काठमाडौँमा मोटरसाइकल र्याली निकाल्ने घोषणा गरेको थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले र्याली आयोजनाको अनुमति दिएन। र्याली रोकेर सरकारले मौलिक हकमा बन्देज लगाएको अध्यक्ष थेबेको भनाइ छ। मोटरसाइकल र्याली शान्ति स्थापना र नागरिकहरूको रक्षाका लागि आयोजना गरिएको भन्दै उनले त्यसलाई रोकेर सरकारले लोकतन्त्रको धज्जी उडाएको आरोप लगाएका छन्। सरकार अधिनायकवादी भएको र निरङ्कुशता हाबी हुन थालेको भन्दै उनले युवा संघ सुशासन, विधि शासन र कानुनी राज्य मान्ने शक्ति भएकाले नै शुक्रबार प्रशासनले रोक लगाएपछि मोटरसाइकल र्याली नगरिएको दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अन्य पक्षसँग हुने उच्चस्तरीय संवादका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई संयोजक तोकेको छ। 22 र 24 असोजमा बसेको सचिवालय बैठकले विभिन्न पक्षसँग हुने उच्च तहको संवाद गर्न पार्टीबाट वाग्लेलाई जिम्मेवारी दिने निर्णय गरेको हो। वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय हित, एकता र सौहार्दता प्रवर्धनका लागि वाग्लेले संवाद गर्ने रासोपाले जनाएको छ। विभिन्न सामाजिक राजनीतिक शक्ति र समूहसँग वार्ता गर्न पार्टीले बनाएका समितिहरूको कार्यक्षेत्रलाई एकरूपता दिँदै बृहत्तर राजनीतिक र निकासको वातावरण बनाउन वाग्लेले उच्च संवाद समितिको संयोजन गर्ने प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। त्यसैगरी रासोपाले 15 कार्तिकभित्र उम्मेद्वारको तयारी सुरु गर्ने भएको छ। उम्मेद्वार छनौटको विधि बनाउन सहमन्त्री विपिन कुमार आचार्यलाई जिम्मेवारी दिएको छ। एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिमा प्रदेश मार्फत जिल्ला निर्वाचन क्षेत्र पालिका तहसम्मको सुझाव सङ्कलन गरी मस्यौदा तयार गर्न आचार्यलाई तोकिएको छ भने प्रदेश सभापति तथा केन्द्रीय निर्वाचन आयोगका प्रतिनिधि सम्मिलित सुझाव सङ्कलन कार्यदल गठन गर्ने निर्णय रासोपाले गरेको छ। उक्त कार्यदललाई सुझाव सङ्कलनका लागि 7 दिनको समयावधि तोकिएको छ भने कार्यदलको सुझावको आधारमा कार्तिक 15 भित्र उम्मेदवारी आह्वानको तयारी गर्ने प्रवक्ता मनिष झाले जानकारी गराएका छन्। नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने प्रसङ्गले प्रवेश पाएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल र रामबहादुर थापा बादलले यो प्रसङ्ग बैठकमा राखेका हुन्। तिनैजनाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय सच्याउनु पर्ने प्रस्ताव ल्याउनु भएको छ भन्दै स्रोतले भन्यो। ईश्वर पोखरेल भण्डारीको पक्षमा पहिलेबाटै वकालत गर्दै आएका नेता हुन्, तर आजको बैठकमा विष्णु पौडेल र बादलले समेत विद्या भण्डारीको सदस्यता बारेमा बोलेका हुन्। पूर्व राष्ट्रपतिले पार्टीमा फर्किएर काम गर्न चाहनुहुन्छ भने welcome गरौं, पौडेलले भनेका छन्। स्रोतका अनुसार आगामी केन्द्रीय कमिटी बैठकले विद्या भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय लिनुपर्ने पोखरेल र पौडेलको प्रस्ताव छ। अर्का उपाध्यक्ष बादलले पनि विद्या भण्डारीको सदस्यतालाई रोकेर पार्टीलाई फाइदा नहुने तर्क गरेका थिए। उहाँको सदस्यतालाई लिएर पार्टीभित्रको मनोविज्ञान विभाजन छ, बादलको प्रस्ताव थियो। अहिले पार्टीभित्र एकता चाहिएको छ। उहाँ विद्या भण्डारी चाहनुहुन्छ भने सदस्यता नवीकरण गरेर काम गर्ने मौका दिनुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 8 बुँदे विषयहरू प्रस्तुत गरेको छ। बैठकमा सहभागी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बलियो नेतृत्व र स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली लागू गर्न राष्ट्रिय बहसको थालनी र संवैधानिक सुधार गर्नुपर्ने विचार राखेका छन्। राज्यको खर्च कटौती र छिटो सेवा प्रवाहका लागि प्रदेश संरचना खारेज गर्नुपर्ने तर्क शाहीले राखेका छन्। स्थानीय तहका जनप्रतिनिधि गैरदलीय हुनुपर्ने विषय शाहीले उठाएका थिए। संवैधानिक निकायको निष्पक्षता र मर्यादा कायम गर्न राजनीतिक प्रभावमुक्त योग्यताका आधारमा नियुक्ति गर्ने प्रणालीको विकास गर्नुपर्ने शाहीले सर्वदलीय बैठकमा बताए। राप्रपाका प्रवक्ता शाहीले राज संस्थाको पक्षमा विचार राखेका थिए भने विभिन्न विचार र वर्गलाई जोड्दै राष्ट्रिय एकता र सद्भाव प्रवर्धन गर्ने राज संस्थाको आवश्यकता रहेको उनको विचार थियो। भ्रष्टाचार नियन्त्रणका लागि सशक्त र प्रभावकारी कानून निर्माण गर्नुपर्ने शाहीको तर्क थियो। शाहले प्रतिनिधि सभाको उम्मेद्वार बन्न न्यूनतम उमेर 25 वर्षबाट घटाएर 18 वर्ष कायम गर्नुपर्ने विचार राखे। नेपालभित्र र बाहिर रहेर निर्वाचनबाट वञ्चितका लागि अनलाइन प्रणालीबाट विश्वसनीय विधि अवलम्बन गर्नुपर्ने शाहीले बताएका छन्। क्रिकेटर सन्दीप लामिछाने नेपाल क्रिकेट संघ क्यानको सम्झौतामा फर्किन तयार भएका छन्। यस विषयमा क्यानसँग उनको समझदारी बनिसकेको स्रोतले बताएको छ। क्यानका स्रोतका अनुसार पछिल्लो पटक सन्दीपले नै सेन्ट्रल कन्ट्र्याक्टमा फर्किने प्रस्ताव गरेका हुन्। हाल ओमानमा रहेका उनी क्यान पदाधिकारीसँग संवादमा रहेका छन्। सेन्ट्रल कन्ट्र्याक्टमा उनलाई समेट्ने विषयमा पनि क्यान सकारात्मक रहेको बुझिएको छ। स्रोतले भन्यो, उहाँसित एक किसिमको सहमति भइसकेको छ, तर यसका लागि केही प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ। सन्दीपले वैशाख 21 गते व्यक्तिगत कारण देखाउँदै आफू क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएको घोषणा गरेका थिए। त्यस बेलामा उनले सामाजिक सञ्जालमा लेखेका थिए। सन्दीपले वैशाख 21 गते आफू क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिएको घोषणा गरेका थिए। उनले त्यस बेलामा सामाजिक सञ्जालमा लेखेका थिए, धेरै सोचविचारपछि मैले यस पटकका लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रबाट एक कदम टाढा होइन, यो व्यक्तिगत वा व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो। क्यानको ग्रेडिङमा सन्दीप सहित 5 खेलाडीहरू रहेका थिए। उनले मासिक 1 लाख रुपियाँ पारिश्रमिक पाउँथे। सम्झौताबाट बाहिरिएपछि पनि उनले राष्ट्रिय टिमबाट खेलिरहेका छन्, तर पारिश्रमिक भने पाएका छैनन्। उनले म्याच फी मात्र प्राप्त गर्छन्। ए ग्रेडमा उनको स्थान अहिले पनि खाली रहेकाले तत्काल नै सेन्ट्रल कन्ट्र्याक्टमा फर्काउन सकिने क्यान स्रोत बताउँछ। क्यानले औपचारिक निर्णय लिन भने बाँकी नै छ। क्यानले खेलाडीहरूसँग गरेको पछिल्लो सेन्ट्रल कन्ट्र्याक्ट आगामी डिसेम्बरसम्मका लागि हो। त्यसपछि फेरि नयाँ सम्झौता गर्नुपर्ने हुन्छ। सिंहदरबारमा भएको सर्वदलीय बैठकमा राजनैतिक दलका प्रतिनिधिहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग किन राष्ट्रपति कहाँ बैठक गर्नुपर्ने अवस्था आयो भन्दै जवाब मागेका छन्। सरकार बनेको एक महिनासम्म दलहरूसँग कुनै संवाद नगरी चुनावी कार्यक्रमहरू समेत बाहिर आएपछि चिडिएका दलहरूले बैठकमा प्रधानमन्त्रीलाई यस्तो प्रश्न गरेका हुन्। चुनावका लागि मुख्य सरकारवाला दलहरू नै भएकाले दललाई बाइपास गर्ने खालका गतिविधि सरकारबाटै भएको आशंका गर्दै उनीहरूले प्रधानमन्त्रीको जवाब मागेका थिए। दलका अधिकांश नेताहरूले राजनीतिक छलफल राष्ट्रपति कहाँ गर्ने अवस्थाको बारेमा जवाब मागेपछि प्रधानमन्त्री कार्कीले आफूहरूकै आग्रहमा राष्ट्रपतिबाट बैठक राखिएको बताइन्। हाम्रै आग्रहमा राष्ट्रपतिज्यूले बैठक राख्नु भएको हो, सबैसँग अब सिंहदरबारमा छलफल हुन्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती नेताले भने। दलहरूसँग सरकार टाढिने र झन दूरी बढाउने काम गरिरहेको भन्ने प्रश्न उठेपछि उनले पहिले बैठक सिधै आफूहरूले बोलाउँदा आन्दोलनकारी शक्तिहरू चिडिने जोखिम रहेको कुरा गरेकी थिइन्। पहिलो बैठक दल र जेनजी दुवैलाई राष्ट्रपतिको समन्वयमा गराउने र त्यसपछि सरकारले नै सिधा संवाद गर्ने जानकारी दिइन्। नयाँ बानेश्वर स्थित भाडामा प्रयोग गरिँदै आएको संघीय संसदको सम्झौता रद्द गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएपछि खण्डहर बनेको छ भने अहिले प्रयोगमा आउन नसक्ने अवस्थामा पुगेकाले भाडा सम्झौता रद्द गरिएको संघीय संसद सचिवालयले जनाएको छ। मुलुकी देवानी संहिता 2074 को दफा 531 को उपदफा 2 को खण्ड ख बमोजिम सम्झौता रद्द गरिएको बेहोरा सचिवालयले जनाएको छ। भदौको अन्तिम सातादेखि लागू हुने गरी सम्झौता रद्द भएको संसद सचिवालयले बताएको छ। यो भवन 2064 सालदेखि प्रयोग हुँदै आएको थियो। वार्षिक 16 करोड 50 लाखमा सम्झौता भएको यो भवनको कानुन आयोगले प्रयोग गरेको घटाएर वार्षिक रु 14 करोड 98 लाख 29 हजार 706 रुपैयाँ तिर्ने गरेको थियो। भवनको वार्षिक सम्झौता नवीकरण हुने गरेको थियो भने आर्थिक वर्ष 2078-79 भने भाडा 10% वृद्धि भएको थियो। सहरी विकास मन्त्रालय अन्तर्गत विशिष्ट संरचना सञ्चालन एवं व्यवस्थापन समितिसँग संसद सचिवालयले भाडा सम्झौता गरेको थियो। उक्त सम्झौता संसद सचिवालयले रद्द गरेको हो। सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूपू सैनिक प्रहरी संगठन र राष्ट्रिय युवा संघका कार्यकर्ता खटिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यस्तो जानकारी दिएका हुन्। यो निर्णय नेतृत्वप्रतिको सम्मान मात्र होइन, राष्ट्रपतिको जिम्मेवारीको प्रतीक हो। जनताको विश्वासले उभाएको नेताको सुरक्षामा पनि जनता स्वयं उभिएका छन् भन्दै उनले भने, सरकारले पूर्व प्रधानमन्त्री लगायतका उच्च पदस्थहरूले राखेका सुरक्षाकर्मीहरू घटाएपछि पार्टीका कार्यकर्ताहरू नै सुरक्षामा बस्न लागेका हुन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुरक्षामा वाइसिएल र पूर्व जनमुक्ति सेना राख्ने निर्णय गरेका थिए। त्यसैगरी 5 जना पूर्व प्रधानमन्त्रीहरूले नियम विपरीत लिएका सुरक्षाकर्मी फिर्ता गरिएको छ। गृह मन्त्रालयको निर्णयअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मी फिर्ता भएका हुन्। विशिष्ट व्यक्ति सुरक्षा व्यवस्थापन समिति कार्यविधि 2077 परिमार्जित अनुसार पूर्व प्रधानमन्त्रीहरूले विशिष्ट स्तरको सुरक्षा पाउँछन्। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल र झलनाथ खनालले कार्यविधिमा निर्धारित भन्दा धेरै सुरक्षाकर्मी प्रयोग गरेका थिए। तर पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र बाबुराम भट्टराईले भने कार्यविधि अनुसार नै सुरक्षाकर्मी लिएको भेटिएको छ। प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले भने उहाँहरू दुईजना चन्द र भट्टराईले कार्यविधि अनुसार नै सुरक्षाकर्मी लिनुभएको रहेछ। पूर्व प्रधानमन्त्री ओलीको सुरक्षामा इन्सपेक्टरको कमान्डमा 16 जना प्रहरी खटिएका थिए। दुईजना जुनियर प्रहरीलाई अधिकृतलाई राखेर उनको सुरक्षामा खटिएका सबै प्रहरी कर्मचारीहरूलाई प्रहरी प्रधान कार्यालयले फिर्ता बोलाएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डको सुरक्षार्थ डीएसपीको कमान्डमा खटिएका 20 जना मध्ये 18 जना फिर्ता भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी प्रतिनिधिहरूलाई छलफलका लागि बोलाएका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार आज जेनजी प्रतिनिधिहरूसँग छलफल राखिएको छ। यो छलफलमा प्रधानमन्त्री सुशीला कार्की समेत सहभागी हुनेछन्। सरकारका प्रवक्ता जगदीश खरेलले जेनजी प्रतिनिधिहरूसँगको छलफलमा सरकारको पनि सहभागिता रहने बताएका छन्। राष्ट्रपति पौडेलले दलका प्रतिनिधिहरू र प्रधानमन्त्री समेतलाई राखेर छलफल गरिसकेका छन्। यो छलफलमा राष्ट्रपति पौडेलले दलहरूलाई चुनाव केन्द्रित हुन आग्रह गरेका छन् र आजको छलफलले दलहरू र सरकारबीचको संवादहीनतालाई पनि तोडेको छ। यद्यपि जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति पौडेलले आज छलफल गर्ने भएका छन्। त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले देश, जनता, लोकतन्त्र र संविधानको रक्षाका लागि निर्वाचन एकमात्र विकल्प भएको बताउँदै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन दलहरूलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले शीतल निवासमा आह्वान गरेको अन्तरिम सरकार सहितको सर्वदलीय बैठकमा उक्त आग्रह गरेका हुन्। उनले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकहरूलाई दिलाउन सरकारले सुझाव दिनुभएको प्रेस सल्लाहकार किरण पोखरेलले बताए। राष्ट्रपति पौडेलले लोकतन्त्रको रक्षाका लागि सबैले मिलेर निर्वाचन सम्पन्न गराउनु पर्ने बताएका हुन्। पौडेलले राजनीतिक दलहरूमा कुनै दुविधा र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न थालियो भने यसले देशलाई कहाँ पुर्याउँछ भन्ने सोच्न पनि आग्रह गरे। उनले पार्टीहरूले पनि कन्फ्युजन सृजना नगरी जेनजीको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जान आग्रह गर्दै दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गर्नुपर्ने बताए। बैठकमा सहभागी राजनीतिक दलका नेताहरूले लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरू निर्वाचनमा जान सधैँ तयार रहेको बताउँदै अहिलेको सुरक्षा व्यवस्थाले निष्पक्ष र स्वतन्त्र वातावरणमा निर्वाचन हुने विषयमा संशय पैदा भएको विषय बताएका थिए। उनीहरूले यो शङ्का र संशय हटाएर निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने विश्वास दिलाउन सरकारले सक्नुपर्ने समेत बताएका थिए। यसको जवाब दिँदै राष्ट्रपतिले संविधान जोगाउनुस्, चुनावमा लाग्नुस्, तपाईहरूलाई सुरक्षा सरकारले दिन्छ भन्दै राष्ट्रपतिले बताएका छन्। नेपाल प्रहरीमा हाल रिक्त 4 र कार्तिकमा रिक्त हुने एक गरी 5 डीआईजी दर्जा रिक्त हुँदैछ। तर प्रतिस्पर्धी संख्या झन्डै तेब्बर हुँदा को अगाडि आउने र कसले कसलाई पछार्ने भन्ने होडबाजी नै सुरु भएको छ। यसअघि 4 डीएसपीलाई एआईजीमा बढुवा गर्दा अघिल्लो बढुवाको वरीयताका नमिचिएका कारण डीआईजी बढुवा पनि त्यसरी नै हुने प्रहरीबीच अनुमान छ। यदि त्यस्तो भयो भने थुप्रै योग्य अफिसर वृत्ति विकासका दृष्टिले पछाडि पर्ने सम्भावना देखिन्छ। हाल एसएसपी दर्जामा कार्यरत 112 टोलीका 15 र उनीहरूभन्दा अघिल्लो बढुवामा एसएसपी भएका एक गरी 16 प्रतिस्पर्धी छन्। 112 टोली भनेको नेपाल प्रहरीको इन्सपेक्टरमा 256 असार 3 गते नियुक्त अधिकृत हुन्। उनीहरू 2080 वैशाख 24मा एसएसपी बढुवा भएका थिए। त्यसमा विश्व अधिकारी, भूपेन्द्र बहादुर खत्री, सानुराम भट्टराई, ओमप्रसाद अधिकारी, शेखर खनाल, अभिनारायण काफ्ले, सोमेन्द्र सिंह राठौर, मुकुन्द मरासिनी, दीप शमशेर जबरा, गोपाल चन्द्र भट्टराई, प्रवीण पोखरेल, गङ्गा पन्त, कृष्णबहादुर पल्ली मगर, तारादेवी थापा, प्रज्वल महर्जन रहेका छन् भने त्यसअघि 2079 असार 25मा 32 एसपीले एसएसपीमा बढुवा पाउँदा 32औं नम्बरमा परेका शारदा चौधरी हालसम्म सोही दर्जामा छन्। चौधरीको हालै मात्रै मृगौला प्रत्यारोपण गरिएको छ। उनको बढुवा टोलीका सबैजसो एआइजी र डीआइजी हुँदा उनी चाहिँ एसएसपीमै थन्किएका छन्। अहिले 4 डीआइजी मात्र रिक्त रहेको, तर कार्तिक पहिलो साता बढुवा सिफारिस गर्दा थप 1 डीआइजी रिक्त हुन्छन्। त्यसैले गृह मन्त्रालयले कार्तिक पहिलो सातामै उनीहरूको बढुवा सिफारिसको मनस्थिति बनाएको छ। कार्तिक 13 गते 30 वर्षीय अवधि पूरा गरेर डीआइजी सञ्जीव शर्मा दास अवकाश हुँदैछन्। उनको अवकाशभन्दा 7 दिनअघि उनको ठाउँका लागि अर्का डीआइजी सिफारिस हुन सक्छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीकै लिखित सिफारिसमा भएको दावी गरेका छन्। सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले राष्ट्रिय सङ्कटका अवस्थामा आवश्यकताको सिद्धान्त अनुसार जेनजी युवाको भावनालाई सम्मान गर्दै कार्कीलाई नियुक्त गरिएको भए पनि संवैधानिक प्रक्रियामा ओली नै सिफारिसकर्ता रहेको बताएका हुन्। कार्कीलाई प्रधानमन्त्री नियुक्तिमा सिफारिस गर्ने उहाँ केपी ओली हो। प्रचण्डले भने केपी ओलीको लिखित सिफारिसको आधारमा राष्ट्रपतिले सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। अहिले यो सरकार हावामा बन्यो भन्न मिल्छ त? उहाँ ओली नै सिफारिसकर्ता हो। उनले आफूहरू उक्त प्रक्रियाको साक्षी मात्रै भएको बताएका छन्। प्रचण्डले देश गम्भीर सङ्कट र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको स्वीकार्दै यसको समाधानका लागि सर्वपक्षीय राजनीतिक सहमति आवश्यक रहेकोमा जोड दिए। राष्ट्र सङ्कटमा छ भन्नेमा सबैको सहमति देखियो। उनले भने यसको समाधानका लागि राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै सम्मिलित राष्ट्रिय राजनीतिक सहमतिको खाँचो छ। निवर्तमान गृहमन्त्री रमेश लेखकले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा सरकारले गोली हान्ने आदेश नदिएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लेखकले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले वा गृहमन्त्रीले आदेश गरेको भनेर विभिन्न चर्चाहरू उठेका छन्। यो प्रधानमन्त्रीले गृहमन्त्रीले कुनै पनि रूपमा आदेश गर्ने विषय होइन। त्यस्ता खालका कुनै आदेश पनि गरिएको छैन। उक्त आन्दोलनपछि पहिलो पटक मिडियामा सार्वजनिक भएका लेखकले भने लेखकले सोही बेलामा पनि घुसपैठ भएको विषय सत्य देखिएको बताएका छन्। घुसपैठ भएको विषय मैले पनि भनिरहेको विषय हो, स्वयं प्रदर्शनका आयोजकहरूले नै भनिरहेको विषय थियो। लेखकले भने त्यो पछि यथार्थमा सत्य देखियो, जसका कारणले यत्रो ठूलो पीडादायी घटना भए। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले शेरबहादुर देउबा अब पार्टी सभापति नबन्ने बताएका छन्। यो कुरा सभापति देउबाले पहिलेदेखि नै भन्दै आइरहेको पनि महतले बताए। सभापति देउबा 13औं र 14औं महाधिवेशनमा सभापति जितेका थिए। कंग्रेस विधान अनुसार दुई पटक सभापति भएको व्यक्ति तेस्रो पटक सभापति उम्मेद्वार हुन मिल्दैन। हाम्रो सभापतिजीले पहिलेदेखि नै अब सभापति बन्दैन भनिरहनु भएको छ। अधिवेशनले नै अर्को नेतृत्व चुन्छ। केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकपछि पत्रकारसँग कुराकानी गर्दै प्रवक्ता महतले भने सभापति देउबा पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा अनुपस्थित भएका छन्। तर 26 असोजमा हुने केन्द्रीय समिति बैठकमा सभापति देउबा उपस्थित हुने र आफ्ना कुरा राख्ने महतले जानकारी दिएका छन्। फरक प्रसङ्गमा उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न खोज्नु के खेल हो बुझ्न नसकेको बताएका छन्। भदौ 23मा मृत्यु भएकाहरूको परिवारले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए भने उक्त जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाए पनि आयोगले प्रहरीमा फिर्ता पठाएको थियो। यसबारेमा तपाईहरु जानकार नै हुनुहुन्छ। महाधिवेशन गर्न आवश्यक समय राखेर कार्यतालिका आउने उनको भनाइ छ। साथै महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान गरिरहेका छन्। उनले विशेष महाधिवेशन माग्न भएका हस्ताक्षर अभियानले पार्टीलाई कमजोर बनाउने हो कि भन्ने कोणबाट पनि छलफल भइरहेकाले एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। विशेष महाधिवेशन माग्न 50% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेका छन्। नेपाली सेनाले देशमा शान्ति सुरक्षा कायम लिन पहल लिएको बताएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले अपील जारी गर्दै छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्न नेपाली सेनाले आवश्यकता अनुसार पहल लिएको जानकारी दिएको हो। आन्तरिक सुरक्षामा पर्न सक्ने असरलाई वस्तुपरक ढङ्गले मूल्याङ्कन गरी छिटोभन्दा छिटो शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको अवगत गराउन चाहन्छौँ, अपीलमा भनिएको छ। अहिले संवेदनशील अवस्था रहेको हुँदा विभिन्न प्रकारका टीका टिप्पणी र धारणाहरू सम्प्रेषण भइरहेको पनि सेनाको ध्यानाकर्षण भएको छ। सेनाको धारणा भने आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेको पनि उल्लेख छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले देशको वर्तमान राजनैतिक सङ्कट गहिरिँदै गएको भन्दै आकस्मिक बैठक बोलाएका छन्। प्रसाईले आगामी असोज 20 गते बिहिबार बिहान 11 बजे भक्तपुरस्थित आफ्नै निवासमा बैठक आह्वान गरेका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै प्रसाईले देश हाल इतिहासकै कमजोर र अस्तित्व सङ्कटको अवस्थामा पुगेको दावी गरेका छन्। उनले सिंहदरबार, सर्वोच्च अदालत, न्यायालय र प्रशासनिक संरचना नै धरापमा परेको भन्दै राष्ट्रसेवक प्रहरी, सशस्त्र प्रहरी र सरकारी कर्मचारीहरूको मनोबल कमजोर पारिएको टिप्पणी गरेका छन्। यस्तो संवेदनशील राजनैतिक परिस्थितिमा देश र जनताको हितका लागि महाअभियानले आवश्यक राजनीतिक निर्णय लिनुपर्ने भएकाले बैठक बोलाएको उनले बताएका छन्। बैठकमा जिल्ला, अञ्चल र केन्द्रका संयोजक, सचिव तथा सचिवालय सदस्यहरूको अनिवार्य उपस्थिति हुन आग्रह गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेन्जीहरूका महत्त्वपूर्ण माग सम्बोधन गर्दै निर्वाचन गर्ने वातावरण सरकारले निर्माण गर्ने बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन्न नभनेकाले निर्वाचनको वातावरण बनेको बताए। निर्वाचन आयोग पनि कार्यतालिका बनाएर अघि बढेको बताउँदै उनले सुरक्षा निकायहरूले पनि सुरक्षाकर्मीको मनोबल नघटेको बताएको जानकारी दिए। सुरक्षा निकाय उच्च मनोबलका साथ निर्वाचन गराउन अग्रसर रहेको पनि उनको भनाइ थियो। देश, जनता र राजनीतिक दल र जेन्जीको साथ सबै निर्वाचनको बाटोमा अघि बढेको उनले बताए। आजको छलफल निर्वाचन केन्द्रित भयो। सम्माननीय राष्ट्रपतिले फागुन 21 गते निर्वाचनको तयारी के कसरी भइरहेको छ भनेर सरकार र राजनीतिक दलहरूलाई सोध्नुभयो। चुनाव तोकिएकै समयमा गर्नुपर्छ भन्ने उहाँको मत रहेछ भन्दै उनले भने। सरकारले 15 जना सहसचिवहरूको सरुवा गरेको छ। मन्त्री परिषद बैठकले राजपत्राङ्कित प्रथम श्रेणीका 15 सहसचिवहरूको सरुवा गर्ने निर्णय गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। संघीय मामिला तथा प्रशासन मन्त्रालय, गृह मन्त्रालय, खानेपानी मन्त्रालय, चिकित्सा शिक्षा आयोग लगायतमा कार्यरत 15 जना सहसचिवको एकैसाथ सरुवा भएको हो। राजपत्राङ्कित प्रथम श्रेणीका 15 सहसचिवहरूको सरुवा गर्ने, कामकाज गर्ने, खटाउने निर्णय भएको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चार मन्त्री खरेलले भने न्याय सेवाका कर्मचारीको पनि सरुवा भएको छ। त्यस्तै न्याय सेवाका 8 जना कर्मचारीहरूको पनि सरुवा भएको उनले जानकारी दिए। नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ भन्दै सञ्चार मन्त्री खरेलले भने। यस वर्षको मनसुन नेपालबाट पूर्ण रूपमा बाहिरिएको छ। हिजो असोज 24 गतेका दिन यस वर्षको मनसुन नेपालको सम्पूर्ण भूभागबाट बाहिरिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। असोज 20 गते अर्थात् अक्टोबर 6 तारिकका दिनदेखि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागका धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी भूभागमा धेरै स्थानहरूबाट यस वर्ष मनसुन बाहिरिन सुरु भएको थियो। आज भने नेपालको सम्पूर्ण भूभागबाट मनसुन बाहिरिएको जल तथा मौसम विज्ञान विभागका मौसमविद गोविन्द झाले जानकारी दिए। नेपालमा मनसुन भित्रने सरदर मिति जुलाई 13 र बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो भने तर यस वर्ष सरदर मितिभन्दा 15 दिन छिटो अर्थात् मे 30 तारिकमा जेठ 16 गते मनसुन नेपाल भित्रिएको थियो। सरदर मितिभन्दा 8 दिन ढिलो गरी अक्टोबर 10 तारिक असोज 24मा मनसुन बाहिरिएको छ। नेपालबाटै मनसुन बहिर्गमन भए तापनि स्थानीय वायु तथा पश्चिमी वायुको प्रभाव रहन सक्ने विभागले जनाएको छ। भदौ 24 गतेको घटनालाई लिएर आफू विरुद्ध किटानी जाहेरी परेपछि कमेडियन हिमेश पन्तले आफ्नो कमेडीको यात्रा सकिएको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले लेखेका छन्, आजबाट मेरो कमेडीको यात्रा यहीँ सकिएको घोषणा गर्दछु। साथै उनले कमेन्ट बक्समा समाचार राख्दै भनेका छन्, यो सब भोगटेले सुरु गरेछ। पन्तका साथै काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खर खजाना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पत्ति विरुद्धको कसुर लगायतमा आरोपित गर्दै अनुप उप्रेती र राजन चेम्जोङले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका छन्। हालै जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख गरिएको छ। जाहेरीवालाले प्रमाणका रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन तोडफोड गर्न लगाएको भन्दै विभिन्न सञ्चार माध्यमबाट सङ्कलित फोटो तथा भिडियोहरू प्रमाणका रूपमा प्रहरीमा पेश गरेका छन्। नेकपा एमालेको सचिवालय बैठकमा नेताहरूबीच कटाक्ष र सवाल जवाब समेत भएको छ। केन्द्रीय कमिटिको एजेन्डा तय गर्ने उद्देश्यसहित हिजो सुरु भएको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले महेश बस्नेतको प्रशंसा गरेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। जेनजी विद्रोहका कारण प्रधानमन्त्री पद त्याग्दै 10 दिन सैनिक ब्यारेकमा सुरक्षा लिएका ओलीलाई बस्नेतले गुन्डुमा अस्थायी घर खोजिदिएका छन्। अहिले त्यही घरबाट भेटघाट, सार्वजनिक अपिलदेखि पार्टी बैठक गरिरहेका ओलीका निम्ति बस्नेतले स्थानीय स्थायी घरकै सार्वजनिक प्रस्ताव गरेका छन्। जेनजी पुस्ताप्रति चर्को अभिव्यक्ति दिइरहेका बस्नेत बारेमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले बैठकमा कुरा उठाएकी थिइन्। यस्तो भाषण गर्दा राम्रो सन्देश गएको छैन भन्दै उनले बताएकी थिइन्। महेश बस्नेतको प्रसङ्गमा ओली शाक्यबीच सवाल जवाब चलेपछि नेताहरूबीच एकअर्कामा कटाक्ष पनि चल्यो। महासचिव शङ्कर पोखरेलले पार्टीभित्र कार्यकर्तामा निराशा नरहेको ब्रिफिङ गरेका थिए। जेनजी घटनापछि पनि एमालेभित्र उस्तै उत्साह रहेको पोखरेलको विश्लेषणप्रति उपाध्यक्ष विष्णु पौडेलले ल्यापटपको उदाहरण दिएर कटाक्ष गरेका थिए। सधैँ ल्यापटप बोकेर अघिपछि हिँड्दैमा परिस्थितिको मूल्याङ्कन हुँदैन, यहाँ बोकेको ल्यापटपले तलको स्थिति बुझ्न सकिँदैन, पौडेलले भनेका थिए। तलको परिस्थिति भने जस्तै छैन। पौडेलले कार्यकर्ता पंक्तिमा भयंकर ठूलो निराशा र अन्यल रहेको रिपोर्टिङ सुनाएका थिए। पौडेलको कटाक्ष सुनेका महासचिव पोखरेलले प्रतिगमन आधा सचिएको भन्ने एमाले निष्कर्षकालीन परिस्थिति सम्झँदै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कमजोर पार्ने प्रयत्न गरेका थिए। प्रतिगमन आधा सचिव भनेर सरकारमा जाँदा ईश्वर पोखरेलमाथि समेत प्रहार भए पनि त्यसलाई चिरेर नेतृत्व स्थापित गरिएको उनले बताएका थिए। सल्यानका एक युवकको बिहे गरेको 8 दिनमै मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको छ। कुमाक गाउँपालिका 5 का 23 वर्षीय प्रकाश घरतीको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार ससुरालीबाट घुम्न गएका साला भेना रुकुम पश्चिमको डुल्नेटाबाट ससुराली नुवाकोटतर्फ गाउँतर्फ जाने क्रममा घरतीले चलाएको रादुइप 7022 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घरतीका साला रुकुम पश्चिम चौरझारी नगरपालिका 14 नाउलाका 18 वर्षीय महेन्द्र पुन पनि घाइते भएका थिए। प्रहरी निरीक्षक पुनका अनुसार मोटरसाइकल सडकबाट झन्डै 400 मिटर तल जति खसेको थियो भने मोटरसाइकल पल्टिँदै तल खस्ने क्रममा महेन्द्रले भने सल्लाहको रुख समातेर ज्यान जोगाउन सफल भएको प्रहरी निरीक्षक पुनले बताए। दुर्घटनापछि घरती अचेत अवस्थामा थिए। तत्काल प्रहरीले उद्धार गरी दुवैलाई झुलनेटा स्थित आकाश पोलिक्लिनिकमा पुर्याएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि रुकुम पश्चिम जिल्ला अस्पताल सल्ले पुर्याउन साथ चिकित्सकले घरतीलाई मृत घोषणा गरेका थिए। मृतक प्रकाशका दाजु हरिबहादुर घरतीका अनुसार प्रकाशको बिहे असोज 16 गते गरिएको थियो। प्रकाश 3.5 महिना पहिले कतारबाट घर फर्किएका थिए। कतारबाट फर्किएपछि प्रकाश र दिलमायाको बिहे भएको थियो। बिहेपछि दशैंको टीका थाप्न भनेर श्रीमतीसँगै ससुराली गएको समयमा सालासँग बजार घुम्न गएका बखत उनीहरू दुर्घटनामा परेका हुन्। पोस्टमार्टमपछि रुकुम पश्चिमबाट भाइको शव शुक्रबार बेलुकी पख सल्यान स्थित घरतर्फ लैजाँदै गरेको दाजु हरिबहादुरले जानकारी दिए। ओमानमा जारी आइसिसी T20 विश्वकप एसिया इस्ट एसिया पेसिफिक छनौटमा नेपाल समूह बीको विजेता बन्दै सुपर सिक्समा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा जापानलाई 5 विकेटले हराउँदै नेपाल समूह बीको विजेता बनेर सुपर सिक्समा पुगेको हो। जापानले दिएको 132 रनको लक्ष्य पछाएको नेपालले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 रन बनाए भने कुशल भुर्तेल 21, कप्तान रोहित पौडेल 18, सन्दीप जोरा 5, कुशल मल्ल 4 रन बनाएर आउट भए। दिपेन्द्र सिंह ऐरी 14 र गुलसन झा 28 रनमा अभिजित रहे। बलिङमा जापानका सोमा स्टोरले सर्वाधिक 2 विकेट लिए भने त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको जापानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 131 रन बनाएको थियो। जापानका लागि कप्तान केन्डेल काडोवाकी फ्लेमिङ 46 बलमा सर्वाधिक 60 रन बनाएका थिए। उनले दोस्रो विकेटका लागि इसम रहमानसँग 86 रनको साझेदारी गरेका थिए। रहमानले 25 बलमा 31 रनको योगदान दिए। एक समय ठूलो स्कोरतर्फ उन्मुख जापानका मध्यक्रमका ब्याटर चल्न नसक्दा स्कोर 131मै रोकिन पुग्यो। बलिङमा नेपालका गुलसन झा र सन्दीप लामिछानेले 2-2 तथा सोमपाल कामी र गुलसन झाले 1 विकेट लिएका थिए। जापानलाई हराएसँगै नेपालले 2 अङ्क लिएर सुपर सिक्समा गएको छ। अब नेपालले सुपर सिक्समा समूह ए र सीबाट आउने 2-2 टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि शीर्ष 3मा रहन सके अर्को वर्ष हुने टी20 विश्वकपमा छनौट हुनेछ। इजरायल र हमास युद्ध रोक्न सहमत भएसँगै विस्थापित भएका प्यालेस्टिनी परिवारहरू गाजा सिटी फर्किन थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका तस्बिर तथा भिडियो फुटेजमा हजारौं मानिस गाजातर्फ फर्किरहेका देखिन्छन्। इजरायली आक्रमणका कारण भग्नावशेषमा परिणत भएको गाजा सिटीबाट विस्थापित भएका हजारौं प्यालेस्टिनी परिवार दक्षिण गाजाबाट फेरि उत्तरतर्फ फर्किन थालेका बीबीसीले जनाएको छ। विस्थापित आफ्ना सरसामान काँधमा बोकेर 20 किलोमिटरभन्दा बढी पैदल यात्रा गरेर उत्तरी गाजातर्फ फर्किरहेका छन्। क्षमता हुनेले चर्को मूल्य चुकाउँदै गाडी वा ट्रक भाडामा आफ्ना सामान लिएर फर्किरहेका छन्। इजरायली आक्रमण क्षतिग्रस्त र साँगुरा तटीय सडकमा कतिपयले विजय भावमा प्यालेस्टाइनी झण्डा फहराइरहेका देखिन्थे। समग्रमा यसरी फर्किरहेका मानिसहरूका अनुहारमा थकित र पीडाभाव झल्किन्छ। महिनौदेखि विस्थापन, भोकमरी र त्रासले थिचिएका मानिसहरू कमजोर र कुपोषित देखिन्छन्। यो बाटो लामो र कठिन छ। पानी र खानाका लागि केही छैन। गाजा सिटीबाट भागेर खान युनुस पुगेका शिक्षक आला सालेहले बीबीसीसँग भने, मैले परिवारलाई पछाडि छोडेर उत्तरतर्फ हिँड्न थालेँ। वरिपरि हजारौं मानिस सङ्घर्ष गर्दैछन्। कार भाडामा लिन झन्डै 4000 सेकेल करिब 1227 अमेरिकी डलर पर्छ, जुन अधिकांशका लागि असम्भव मूल्य हो, उनले भने। गाजाको उत्तर भागस्थित जबालियामा आफ्नो घर फर्किँदै गरेका वायल एल नजारले युद्ध सुरु भएपछि 3 पटक विस्थापित हुनु परेको बताए। युद्धविरामको समाचार सार्वजनिक हुने बित्तिकै आफू घर फर्कने तयारीमा जुटेको उनले बताएका छन्। हामी अहिले पनि सीमा स्थल पर्खिरहेका छौँ, उनले बीबीसीसँग भने। म र मेरो छोराले हिजो रातभर यही सडकमा चिसोमा सुत्यौँ। घर फर्कन पर्खँदै। अल नज्जारका अनुसार घर जलेर वा भत्किएर खरानी जस्तै भए पनि उनी आफ्नो थलो फर्कन चाहन्छन्। घर भत्किए पनि फर्किन्छौँ, टेन्ट हाल्छौँ र आफ्ना मानिसहरूसँग फर्किन्छौँ भन्दै उनले भने। फर्किरहेकाहरूको भनाइअनुसार उनीहरू सुरक्षाभन्दा बढी निशाना र बाध्यताले घर फर्किएका हुन्। विस्थापित धेरैलाई थाहा छ फर्किरहेको थलोमा आफ्नो घर सग्लो छैन। इन्टरनेटमा सार्वजनिक भएका भिडियो फुटेजहरूमा गाजा सिटीका मुख्य बस्तीहरू उत्तरको शेख रदवान, दक्षिण र पूर्वको साब्रा र जैतुन पूर्ण रूपमा ध्वस्त भएको देखिन्छ। इजरायली आक्रमणका कारण त्यस क्षेत्रका ठूला आवासीय भवन भग्नावशेष बनेको छ। गाजाका नागरिक सुरक्षा टोलीले भग्नावशेष मुनिबाट शव निकाल्ने क्रम जारी राखेको छ भने राहत वितरण गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले गाजामा खाद्यान्न, इन्धन, स्वच्छ खानेपानी जस्ता अत्यावश्यक सामग्रीको कमी भएको भन्दै चेतावनी समेत दिएका छन्। युद्धविराम लागू भएसँगै इजरायली सेनाले केही क्षेत्रबाट फौज फिर्ता गर्न थालेको तस्बिरहरू आएका छन्। यद्यपि गाजा सिटीका धेरै भागमा अझै पनि प्रवेशमा रोक लगाइएको छ। स्थानीयहरूमा यो अस्थायी शान्ति फेरि हिंसामा बदलिने भय कायम देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले पहिलेको ट्विटर एक्समा लेख्दै भनेका छन्, इजरायली सेनाले गाजामा पहिलो चरणको फिर्ती सम्पन्न गरेको छ र 72 घण्टे बन्धक मुक्तिको अवधि सुरु भएको छ। अल जजिरा अरबीका अनुसार दक्षिण गाजाबाट विस्थापित परिवारहरू उत्तरतर्फ सरेका बेलामा शुक्रबार इजरायलले गाजा सिटीतर्फको पूर्वी क्षेत्रमा हेलिकप्टरबाट हमला गरेको र दक्षिण खान युनुसमा हवाई आक्रमण गरेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कसरी अल्सर हुन्छ, यसको उपचार के कस्तो रहेको छ त? पाचन प्रणालीको भित्री सतहमा एक प्रकारको घाउ वा क्षति हुनुलाई चिकित्सकीय भाषामा अल्सर भनिन्छ। पेटमा म्युकस नामक गाढा तरल पदार्थ हुन्छ, जसले पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिडबाट पेट वरपरको भित्तालाई जोगाउँछ। यो एसिड खाना पचाउन महत्त्वपूर्ण छ, तर यसको मात्रा बढी भए वा म्युकससँग सन्तुलन बिग्रिए पेट वा आन्द्रामा घाउ बन्छ। यो समस्या आमाशय, माथिल्लो पेट, सानो आन्द्राको पहिलो भाग ड्युडेनम वा ठुलो आन्द्रामा देखिन सक्छ। सानो आन्द्रामा अल्सर सबैभन्दा बढी देखिन्छ, तर आमाशयको अल्सरले क्यान्सरको जोखिम बढाउँछ। नेपालमा कति सामान्य छ त? नेपालमा अल्सरका केस बढ्दो देखिन्छ, तर यो रोग बढेको भन्दा पनि पहिचान बढेको हो। पहिले इन्डोस्कोपी र कोलोनोस्कोपी सेवा सीमित थियो, मानिसहरूलाई रोगबारेमा थाहा हुँदैन थियो। अहिले यी सेवा देशभर उपलब्ध छन् र ग्यास्ट्रोलोजिस्टको संख्या पनि बढेको छ। अस्वस्थ खानपान र विषादी प्रयोगले क्यान्सर र आइबिडी इन्फ्लेमेटरी बावल डिजिजका केस बढेका छन्। पहिले 1970मा आइबिडीका 1-2 केस मात्र थिए भने अहिले यस्ता केस दैनिक देखिन्छन्। अल्सर कुन कुन ठाउँमा देखिन्छ? अल्सर आमाशय, सानो आन्द्राको पहिलो भाग ड्युडेनम, ठुलो आन्द्रा वा कहिलेकाहीँ खाद्यान्न नलीमा हुन्छ। ड्युडेनमा अल्सर सबैभन्दा बढी देखिन्छ किनभने यो भागमा एसिडको प्रभाव बढी पर्छ। आमाशयमा भए क्यान्सरको जोखिम हुन्छ। ठुलो आन्द्रामा आइबिडी, टिबी वा क्यान्सरले अल्सर बनाउँछ। अल्सर कसरी हुन्छ त? अल्सरका धेरै कारणहरू छन्। मुख्य कारण पेटमा उत्पादन हुने हाइड्रोक्लोरिक एसिड हो। यो ग्यास्ट्रिक रसमा हाइड्रोक्लोरिक एसिड, सोडियम क्लोराइड र पोटासियम क्लोराइड मिसिएको हुन्छ। यो एसिडले खाना पचाउने, ब्याक्टेरिया नष्ट गर्ने र प्रोटिन पचाउने इन्जाइम सक्रिय बनाउँछ। तर जब यो एसिडको मात्रा धेरै हुन्छ, यसले पेट वा सानो आन्द्राको भित्तालाई हानि पुर्याउँछ, जसले घाउ बनाउँछ। अर्को प्रमुख कारण Helicobacter pylori, H pylori bacteria हो। यो ब्याक्टेरियालाई डाक्टर वारेन र मार्शलले पत्ता लगाएका थिए। यो पेटमा रहेर ग्यास्ट्रिकको मात्रा बढाउँछ, जसले म्युकस तहलाई कमजोर बनाउँछ। सुरुमा पेटमा रातो घाउ जस्तो देखा पर्छ, जुन बिस्तारै बिमरा बन्छ र अन्तमा अल्सर हुन्छ। यो ब्याक्टेरिया दूषित खाना वा पानीबाट सर्छ। सबैमा यो ब्याक्टेरियाले अल्सर निम्त्याउँदैन, तर जोखिम बढ्छ। लक्षण हल्का भएकाले सुरुमा पहिचान गाह्रो हुन्छ। यसबाहेक दुखाइ कम गर्ने औषधिहरू जस्तै आइबुप्रोफेन र एनएसएआइडिजको लामो प्रयोगले ग्यास्ट्रिक र अल्सर निम्त्याउँछ। धुम्रपान, अत्याधिक मदिरापान, चिल्लो वा मसालेदार खाना, खाली पेट बस्ने र मानसिक तनावले ग्यास्ट्रिक सुरु हुन्छ। यस्ता समस्यालाई व्यवस्था गरे आन्द्रामा घाउ बन्छ। तनावका कारण धेरै मानिस अल्सरबाट पीडित छन्। धेरैले पेट दुखेपछि चिकित्सकको सल्लाह बिना औषधि खान्छन्, जसले उपचारमा ढिलाइ हुन्छ। लिभर सिरोसिस भएका वा अत्याधिक मदिरा सेवन गर्नेमा जोखिम बढी छ। क्यान्सर, ग्लुटेन असहनशीलता, coeliac disease, inflammatory bowel disease, IBD, क्षयरोग, टिबी वा दूषित खाना वा पानीबाट हुने संक्रमणले पनि अल्सर हुन्छ। आमाशयमा क्यान्सर भए अल्सर देखिन्छ। सानो आन्द्राको क्यान्सर दुर्लभ तर आक्रामक हुन्छ। ठुलो आन्द्रामा आइबिडीले वा टिबीले अल्सर बनाउन सक्छ। सानो आन्द्राको अन्तिम भाग इलियममा टिबीले अल्सर बनाउन सक्छ। अल्सरका लक्षणहरू के के हुन् त? अल्सरको लक्षण गम्भीरतामा निर्भर पर्छ। सामान्य लक्षणमा पेट दुखाइ, विशेष गरी खाली पेटमा, बान्ता, पेट फुल्ने वा भारी हुने, छाती पोल्ने हुन सक्छ। गम्भीर अवस्थामा रक्तअल्पता, एनिमिया, गाढा वा कालो दिशा, दिशा वा बान्तामा रगत वा मुखबाट रगत आउने हुन सक्छ। क्यान्सर भए खाना नरुच्ने, थोरै खाएर अघाउने, तौल घट्ने, दिशामा लुकीको रगत देखिन्छ। 50-55 वर्षका उमेरका व्यक्तिहरूमा यस्ता लक्षण रेड फ्ल्याग साइन हुन्, जसले तुरन्त जाँचको आवश्यकता देखाउँछ। यस्ता लक्षणले पाचन प्रक्रिया कमजोर बनाउँछ र समयमै उपचार नगरे ज्यानलाई खतरा हुन्छ। जटिलता के कस्ता छन् त? यदि अल्सरको समयमै पहिचान र उपचार भएन भने गम्भीर जटिलता देखिन्छ। आन्तरिक रक्तस्राव, बान्ता वा दिशामा रगत र क्यान्सरको जोखिम बढ्छ। सानो आन्द्राको अल्सर व्यवस्था गरे आन्द्रा फुट्न सक्छ, जुन आपतकालीन अवस्था हो। क्यान्सर फैलिए उपचार गाह्रो हुन्छ। यस्ता जटिलताले पाचन प्रणालीलाई कमजोर बनाउँछ र स्वास्थ्यमा दीर्घकालीन असर गर्छ। अल्सरको पहिचान कसरी गर्ने? अल्सर पत्ता लगाउन इन्डोस्कोपी गरिन्छ, जसले पेट वा आन्द्राको अवस्था देखाउँछ। यदि रातो देखियो भने त्यो इरोजन हो र 5 mm भन्दा ठुलो घाउ भए अल्सर भएको बुझिन्छ। ठुलो आन्द्राका लागि कोलोनोस्कोपी गरिन्छ। गम्भीर लक्षण देखिए बायोप्सीले घाउको नमुना जाँच गरी ग्यास्ट्रिक क्यान्सर वा टिबी हो भनेर पत्ता लगाइन्छ। रगत वा दिशा जाँच पनि गरिन्छ। अघि उल्लेख गरिएको रेड फ्ल्याग लक्षण भए तुरन्त इन्डोस्कोपी वा कोलोनोस्कोपी आवश्यक हुन्छ। अल्सरको उपचार के कस्तो छ त? अल्सरको उपचार यसको प्रकार, स्थान र गम्भीरतामा निर्भर गर्छ। समयमै पहिचान भए पूर्ण रूपमा निको हुन्छ। यदि एच पाइलोरी ब्याक्टेरियाले अल्सर भएको हो भने एन्टिबायोटिक्स र एसिड घटाउने औषधि जस्तै ओमेप्राजोल 1-2 हप्ता खाँदा निको हुन्छ। ग्यास्ट्रिक अल्सर भए एन्टासिड्स वा H2 blocker रेनिटिडिनले एसिड नियन्त्रण गर्छ। इन्फ्लेमेटरी बाउल डिजिज IBD भए मेसालामिन, एजाथियोप्रिन, मोनोक्लोनल एन्टिबडी वा इम्युनोमोडुलेटर औषधि प्रयोग हुन्छ। टिबी भए 6 देखि 9 महिनाको यसको औषधि खानुपर्छ। लिम्फोमा भए केमोथेरापीले पूर्ण निको हुन्छ। गम्भीर अवस्थामा जस्तै रक्तस्राव, आन्द्रा फुट्ने वा क्यान्सर भए शल्यक्रिया आवश्यक हुन्छ। अल्सर निकाल्ने वा प्रभावित भाग काटिन्छ। क्यान्सर समयमै पत्ता लाग्ने सर्जरी, केमोथेरापी वा रेडियोथेरापीले निको हुन्छ, तर ढिलो भए फैलिएर उपचार गाह्रो हुन्छ। उमेर बढी भएका र रगत आउने केसमा भने निको हुने सम्भावना कम हुन्छ, तर युवामा नतिजा सकारात्मक हुन्छ। बान्ता गर्दा रगत आउने, दिशा कालो आउने भएमा तुरन्त उपचार आवश्यक हुन सक्छ। यसका रोकथामका उपायहरू के के रहेका छन् त? मसालेदार, चिल्लो वा अमिलो खाना कम खाने र तरकारी, फलफुल र फाइबरयुक्त खाना बढी खाने, नियमित समयमा खाना खाने, खाली पेट नबस्ने र थोरै मात्रामा बारम्बार खाने बानी बसाल्ने, तनाव घटाउन योग, ध्यान र व्यायाम गर्ने, धुम्रपान र मदिरा पूर्ण रूपमा त्याग्ने, किनभने यिनले अल्सरको जोखिम बढाउँछ। दुखाइ कम गर्ने औषधि चिकित्सकको सल्लाहमा मात्र खाने, सफा पानी र खाना प्रयोग गर्ने, पानी उमालेर खाने र खाना राम्रोसँग पकाएर खाने, नेपाली शैलीको खानपान अपनाउने, पश्चिमी शैलीका खाना जस्तै प्रशोधित खानेकुरा खाने बानी हटाउने, पर्याप्त पानी पिउने र नियमित निन्द्रा लिने, क्यान्सरबाट बच्न पोलेको वा भुटेको मासु कम खाने। जेनेटिक कारणले क्यान्सर भए पनि जीवनशैलीले धेरै असर गर्छ। 50 वर्षमाथिका व्यक्तिले नियमित स्वास्थ्य जाँच गराउने, विशेष गरी लक्षण देखिए इन्डोस्कोपी र कोलोनोस्कोपी गराउने। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।